उहाँ दाई कालीकोटदेखि आफ्नो बालबच्चा परिवार पाल्नको लागि नै भनेर काठमाडौँ आइपुग्नु भएको छ र काठमाडौँमा आइपुग्दा के कस्ता समस्याहरू भोग्नु पर्यो अबको भिडियोमा हेर्नुहोस्।
ठ्याक्कै यही सायद 2000मा किनेको कि मैले, सेम यही हो।
होइन, त्यो धागोको हो त, धागो होइन हौ, यस्तो होइन।
त्यो पनि धागैकै हो।
यो म पनि छ त 2000मा मैले त्यो
त्यस्तो हामी थाहा पाउनु क्या बुढा।
अनि म मिल्छ 2000मा।
सेम यही हो, कलर पनि यही हो। ऊ उहाँ थाहा याद छ?
थको थैब यही हो।
अँ।
यो के हो? यो गलैँचा हो? ओहो, ल दाई नमस्कार, नमस्कार गरे।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हो, आरामै हो।
अनि निकै हुन्? निका हुन्। अनि कहाँ हो नि हजुरको घर?
हाम्रो उतै हो,
कता हुन्?
त्यो पानी लागेको
रिसाएको छन् नानी, उहाँ मुन्टो भाँचिएको, मुन्टो भाँचिएको छन्।
रिसाउनु भएको छैन। कहाँ भन्नुभयो?
कालीकोट।
कालीकोट हो।
जोरले भन्नु न।
अनि जुम्ला नजिक पर्छ है। यो के हो? यसलाई के भन्छ?
यो कार्पेट गलैँचा।
गलैँचा भन्छ है।
हजुर
ए, अनि यो पनि गलैँचै हो?
हजुर हो, हो सबै गलैँचा हो।
यो पछाडिको यो चाहिँ कम्मल होला, यो कम्मल रहेछ होइन?
कम्बल होइन, गलैँचा हो सबै।
यो कम्मल होइन?
होइन होइन,
होइन? ल फेरि कम्मल जस्तो छ त। तपाईँले यहीँ घरमै बनाउनु भएको हो कि किन्नु भएको हो कि कहाँ किन्नु भएको नि?
किनेको त्यस्तै हो, बाहिरबाट आउँछ
कहाँबाट आउँछ यो खास?
यो, आउने बाहिरबाट हो,
बाहिर कहाँबाट आउँछ? कुन ठाउँबाट आउँछ?
बेल्जियम, टर्की वहाँबाट आउने।
ए, वहाँबाट आउने हो यो?
यहाँ के बन्छ नेपालमा त एउटा केही पनि छैन, त्यस्तो हो कि।
छैन, छ त यत्रो उद्योग धन्दा कारखाना।
छ भए पनि अब यस्तो महँगो छ यहाँ, म यहाँको कसले किन्दैन अनि।
महँगो त अब के अनि देशमा यस्तै छ त, होइन त?
त्यस्तो हो कि।
ए भनेपछि ए त्यहाँ टेक्ने नै, यता टेक्ने होइन।
अनि टेकल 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 लाग्यो नटेके। माटो लाग्यो कि।
तपाईँ गाडीमा आउनु भएको वहीँबाट, कालीकोटबाट नि? कहाँ बस्नुहुन्छ यता?
त्यही हो, सहरतिर।
कहाँ सहरतिर बस्नुहुन्छ? यो पनि सहर त हो नि,
अब यहाँको मान्छे उता सहर भन्छन्,
सहर भन्छन् है?
यता यहाँ किर्तिपुरका मान्छेले के भन्छन्, ओहो उता सहर गयो आज भन्छन्।
हो र? हजुरको नाम के भन्नुभयो अरे? नाम?
नाम के छ भइदिएको
ए, अनि कालीकोट भनेको जुम्लाको नजिक हो? कति टाढा छ कालीकोटबाट जुम्ला?
नजिकै छ,
कति घन्टा लाग्छ
1 घन्टा लाग्छ गाडीमा।
जम्मा? ए, जुम्लामा त मासी चामलको धान कतिको खानुभयो
खानु होइन, मार्की सामान खानै त्यही छ।
तपाईँहरूको?
त्यही हो,
ए, भनेपछि त्यही छ अहिले
मार्की खानै त्यही हो।
खाने त्यही हो है,
अहिले त गाडी गाडी गएर यताउति भएर अब भयो, नत्र पहिला त मान्छेले खानै त्यही हो।
मार्सी चामलकै?
अहिले पनि त्यही खाइरहेको छन् कोही कहीँ अलिअलि कोही मान्छेहरू किन्ने भए,
अँ
नत्र त्यही हो।
ए, भनेपछि मार्सी चामलको भात अब हामीले त अब यता तराईमा बसेको मान्छेले त थाहा हुँदैन नि त, हामीले त खाइँदैन। कस्तो हो त्यो मार्सी चामलको भात भन्ने? कस्तो हुन्छ?
मान्छे चामलको त त्यसै हो त, अब नदेखिएले कस्तो हुन्छ भने चामल देख्ने हो, कहाँबाट फल्छ के हुन्छ भने के थाहा हुन्छ।
होइन, कस्तो खालको स्वाद हुन्छ? गुलियो राम्रो हुन्छ है?
स्वाद त धेरै राम्रो
ए अँ
अग्रणी भयो त्यहाँको, अब अग्रणी चिज भयो तपाईँको विषाद छैन केही छैन।
अँ
अब यहाँ त कहाँ यो तपाईँको यो कहिले पाक्छ कहिले हुन्छ, कति वर्ष पछाडि औषधि हालेर राखेको हुन्छ, त्यो त स्वाद हुनै भयो नि त।
हुन्छ। अनि यो चाहिँ लामो रहेछ, कति फिटको हो यो?
त्यो 6 बाई 9 को
6 बाई 9 को हो? 6 बाई 9।
हजुर।
तर राम्रो छ यो त। कति पर्छ नि यसलाई?
अब हेरी हेरी साइज हेरेर हुन्छ,
साइज हेरेर हुन्छ है? ए, क्वालिटी हेरेर हुन्छ नि।
क्वालिटी हेरेर हुन्छ, त्यस्तो हो।
अनि घर जानु मन लाग्छ छैन हजुरलाई?
अब घर जाने अब त्यस्तै मुन त म कसैले लाग्दैन, अब के गर्ने, मजबुरी हुन्छ, पैसा हुनु पऱ्यो।
कति वर्ष भयो यसरी बेच्दै हिँड्नुभएको?
भयो त्यस्तै
हजुर,
भएको 4-5 वर्ष
4-5 वर्ष भयो। हजुरको साथी छैनन्?
है हुन्छ।
साथीहरू हुनुहुन्न यता? कता हुनुहुन्छ? अस्ति 3 जना आउनुभएको तपाईँहरू नि हो? ए, अस्ति मैले भनेको थिएँ नि हजुरलाई है। ए, भनेपछि 3जना हो तपाईँको। भनेपछि जुम्लाबाट ए कालीकोटबाट मेहनत गर्नुभएको छ, धेरै खुसी लाग्यो है। मेहनत गर्नु होला अझै। कतिको बिक्री हुन्छ?
यस्तै हो, कहिलेकाहीँ भने व्यापार व्यापार भन्ने हुन्छ नि त।
कहिले अपारै हुन्छ, कहिले
व्यापार पनि यस्तो हुन्छ अरे, काल र ग्राहकको भरोसा हुँदैन अरे कि।
सपार हुन्छ?
जस्तै मान्छेलाई कति र काल आउँछ भने त्यो भरोसा हुन्छ हुँदैन।
हुँदैन,
यो हाम्रो पनि व्यापार त्यस्तै हो, कसैको मुड लाग्यो भने कहिले बिक्री हुन्छ, कहिले बोक्नुपर्छ, त्यस्तै यो दुःख सङ्कट छ, उमेरको कुरा हो।
मोडको कुरा हो है।
अब कसलाई चाहिन्छ कसलाई चाहिँदैन त्यो
आहा, जुम्लामा त ए कालीकोटमा त हिउँ पर्छ है? हिउँ पर्छ त्यहाँ?
हो त।
हिउँ कतिसम्म परेको छ?
अहिले पढ्दै पढेको छैन, अब पहिला त पढ्थ्यो, अहिले पढ्दैन।
धेरै भयो, अहिले परेको छैन।
अहिले अब यो अहिलेको सिलसिलामा अहिलेमा पढेको छैन, अहिले हिँडमा पढेको छैन कि काहीँ पानी परेको छैन।
ए, जुम्ला जानुभयो?
हजुर किन अब घरै त्यहीँ छ भने किन नपुग्ने?
जुम्ला पुग्नुभयो? कालीकोट भन्नु भएन?
कालीकोट र जुम्ला त नजिकै हो क्या हाम्रो। पहिला त अब जुम्ला यताउति काम त जुम्लै हुन्छ नि, हस्पिटल ठुलो जुम्लै छ। अब कालीकोट भन्यो भने हस्पिटल ठुलो छ नि जुम्ला, अब त विज्ञान प्रस्थान भयो जुम्ला।
ए, ज्ञानेन्द्र साई कस्तो लाग्छ हजुरलाई?
यता गइरहन्छौँ त हामी।
ज्ञानेन्द्र साई कस्तो लाग्छ?
हजुर अब ठिकै हो, अब काम निकै छन् काम गर्ने यताउति, अब यताउति मान्छे विकास गरेर जनताको।
निकै छन्।
अब सबै जनताले पनि अब निकै भएर त बुढो आयो होला, त्यति कहाँ आउँछ त।
अनि मैले नबुझेको कुरा, ज्ञानेन्द्र साईले त्यस्तो राम्रो काम गरेका छन् गाउँमा होइन, तपाईँ यसरी गलैँचा बेच्दै बेच्दै हिँड्नु पर्यो यो बुढेसकालको उमेरमा, के भन्नुहुन्छ?
हजुर
आफ्नै ठाउँमा आफ्नै गाउँमा होइन विकास त भएको छ, तर तपाईँहरू चाहिँ यो बुढेसकालमा यसरी गलैँचा बेच्दै हिँड्दाखेरि त अलि राम्रो भएन नि।
अब गर्नु पर्यो त्यसले सबैले, अब के हुजाइ नपाइने।
ज्ञानेन्द्र साईलाई के भन्न चाहनुहुन्छ?
हामी जस्ता त धेरै छन् बेरोजगार, के गर्ने होइन, त्यही भएर अब के
हो नि, ज्ञानेन्द्र साईलाई कस्तो लाग्छ हजुरलाई?
ठिकै छ। अब हामीले त अब त्यस्तो खासै ऊ छैन, तर जनताको एकजना जनताको काम गरेर भइहाल्यो के, त्यो सबैलाई खुसी छ हामी त्यस्तो हो। अब के
भनेपछि जुम्लियावासी सब खुसी हुनुहुन्छ होइन त? कालीकोट जुम्ला त अब बिस्तारै गर्न पर्यो, अब आफ्नै गाउँठाउँमा भन्न पर्यो ज्ञानेन्द्र साई सरलाई, हो कि होइन?
हो
राम्रो कुरा बोल्न डराउनुहुन्न, नराम्रो कुरा बोल्दा डराउने हो।
त्यस्तै
हजुर,
ठिकै हो।
अब तपाईँहरू मिलेर के भन्न पर्यो? अब रोजगार दिनु पर्यो हामीलाई, हामी जस्ता यो बुढाहरूलाई होइन, बुढाहरूलाई राम्रो रोजगार दिन पर्यो भन्न पर्यो, सिपमूलक रोजगार हुन पर्यो है।
विकास भने सबैले आफ्नो ज्ञानेन्द्र शाहीले पनि एकजना ज्ञानेन्द्र शाहीले भने पनि हुँदैन, सबै त्यहाँका यताउति अब नेताहरूलाई अहिले त सांसद त्यही हुनुभयो।
त्यहाँको मेन त ज्ञानेन्द्र साई हो नि त, उसको हातमा हुन्छ नि त सबै।
अब कालीकोट त्यो त
अनि अरूलाई भन्ने कुरै छैन, मेन त्यहाँको व्यक्तिलाई भनेपछि अरूले त त्यसै बुझ्छ नि। प्रमुख व्यक्ति भनेको ज्ञानेन्द्र साई नै हो
छिमेकी जिल्लाको भनेको
छिमेकी जिल्लाको। त्यस कारणले मलाई धेरै दुःख लाग्यो क्या हजुरले यसरी बोकेर लिएर आउनुभयो यो उमेरमा, छोराछोरी बालबच्चा केही नभनिकन आफ्नो परिवार सम्झेर मलाई धेरै धेरै दुःख लाग्यो होइन त। तर पनि केही छैन, आफ्नै देशमा आफ्नै ठाउँमा नेपाली दाजुभाइहरूसँग यसरी घुम्दै फिर्दै हिँड्नु पनि एउटा भाग्यको कुरा हो भन्छु म त।
त्यस्तै
हजुरलाई कस्तो लाग्छ?
त्यस्तै हो। हामी पनि घुमिरहेको छ, बसिरहेको छ, यसो यो के अरे भइरहेको छ यताउति टाइम पास भइरहेछ, स्वास्थ्य पनि ठिक भइरहेछ होइन, यसो घुमाइ पनि भइरहेछ।
स्वस्थ हुनुभएको छ।
ठिकै छ, बाँचुन्जेल हिँड्नै हो।
हिँड्दै कहाँसम्म पुग्नुहुन्छ?
ए कहाँ हो कहाँ भरोसै हुँदैन हेर्नुहोस्, दिनभरि
कति किलोमिटर हिँड्नुहुन्छ लगभग एक दिनमा?
लगभग त्यो किलोमिटरको त्यो अन्तर दिनभरि भने तपाईँको बिहान 5 बजीबाट बेलुकासम्म हिँडेको हिँडेको, बिक्री भयो भने भयो, नभए भने हिँडेको हिँडेको जस्तै त हो, नसा हो त्यो, केही किलोमिटर भन्ने त्यो नाप नक्सा हुँदै हुँदैन।
हिँडेको हिँडै हुँदै हुँदैन। हिँडेर आइज भन्नुभयो भने नि जुम्लाबाट काठमाडौँ हिँडेर आउन सक्नुहुन्छ अझै।
काठमाडौँ त हो कहाँ होइन, अहिले त गाडी हो, पहिला त पहिला त हिँडेको, पहिला त सुर्खेतबाट हिँड्थेँ क्या।
पहिला हिँड्नुभयो कहाँबाट?
पहिला त हाम्रा अरू त नेपालगञ्जबाट पनि नुन बोकेर खाए जुम्लामा, होइन हामीले होइन अरूले।
तपाईँले, तपाईँको बाहरूले
हामीले त मैले पनि सुर्खेतबाट खाएको।
सुर्खेतबाट, कालीकोटबाट सुर्खेत आएर
कालीबाट सुर्खेत आएर 5 दिन लाएर नुन बोकेर खाएको हामी हिँडेँ।
हिँडेरै।
पछि अब परिवर्तन भयो, अहिले त गाडी र अलिक के छ, अहिले पहिलाभन्दा धेरै छ क्या अहिले त।
अहिले त धेरै छ नि,
अहिलेको पहिलाको सिचुएसनभन्दा धेरै छ त अहिले त।
अहिले त एकदम बढी छ हेर्नु।
अहिलेका बच्चाहरूलाई अब हामी त्यतिखेर पढ्ने स्कुलै भएन, केही भएन, अहिले केही पढाइ लेखाइ भएन, अहिले भारी बोक्नु पऱ्यो, के गर्ने होइन, सोध्नु भएन, के गर्नु भएन। हामी एउटा जानेको सिप होइन, गर्नु पऱ्यो त्यस्तो त्यो
होइन, मेहनत गर्नु भएको छ नि हजुरले। यो भनेको त मेहनत हो के, यसलाई मेहनत भनिन्छ।
त्यही हो। मिहिनेतको फलले सानो अलिकता भए पनि राम्रो हुन्छ क्या तपाईँको। कसैको लुटेर कसैको त्यो दुनियाँदारीको पैसा पच्दैन के हो।
पर्दैन नि, मेहनत गर्नु भएको छ, धेरै राम्रो छ।
अब हामीले तपाईँको दिनभरि दिनभरि हिँडेर भगवान्ले पनि हेर्छन् के, भगवान्ले पनि हेर्छन्।
अझ हो,
किनभने एउटा 1000-1200 पनि पुग्छ, कुनले 20,000 20,000 3,000 4-5 लाख खाए पनि उसलाई पच्दैन कि।
पर्दैन,
अर्काको पैसा हो क्या यो पनि हो, अर्काको पैसा कसलाई पच्दैन।
अर्काको पैसा हो।
तर ठिक छ, जो आफ्नो हिसाबमा गरिरहेछन् त्यही खुसी छ मलाई।
हो नि,
अब कसलाई यसो भन्नु पनि मन लाग्दैन हामीलाई, अब ठिक छ आफूले गरिरहेछौँ, यसो तपाईँले भन्नुभयो एउटा गरिदिएको त्यही हो, नत्र ठिकै छ, केही छैन। कसलाई के भन्ने कि छ, आफ्नो जग्गामा ठिक छ।
हो नि,
कहिले काहीँ यो ठुला ठुला मान्छेले कोही बोल्नु सकेन, यताउति हेरिदिएपछि हाम्रो प्रतिनिधिहरूले त्यस्तै के त्यसो हेरिदियो त्यति खुसी हो, अरू केही होइन।
हो नि,
ल त है, ल है, ल ल ल
अरू त सब ठिक छ, राम्रै छ नि। ए हुन्छ ल, हजुरसँग भेटेर धेरै खुसी लाग्यो। अब फेरि फेरि आउँदै राख्नु होला। हुन्छ त नि, ल राम्रोसँग जानु होला, राम्रो व्यापार गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है। म हजुरलाई यही भन्न चाहन्छु। ल ल हुन्छ, राम्रोसँग जानु होला।
ल ल है।
बाई गर्नु भन्नु, बाई गर्नु भन्नु।